आज पोखरा वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यो संस्थाको तर्फबाट सर्वप्रथम त न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सकिन्छ र भजन कीर्तन लगायत वृद्धहरूको एउटा रमाउने थलोको रूपमा चाहिँ यसलाई स्थापित हाम्रो यो सुदामा सत्सङ्गलाई सहयोग गर्ने जुन उद्देश्यका साथ आउनुभएको छ सर्वप्रथम
एउटा टिम छ जसले हाम्रो वृद्धाश्रमदेखि लिएर अनाथालय, पोखरामा पनि अनाथालयमा च्यारिटी सो गर्यो। त्यस्तै अहिले हाम्रो यो बर्दियाको शीतला बजारमा यो पशुपति शान्ति शिवालय सुदामा वृद्ध सत्सङ्गमा चाहिँ राहत सामग्री वितरण कार्यक्रम राखेको छ। त्यसको लागि बर्दियाको कार्यक्रम भएको हुनाले पोखरा थन्डर्सले मलाई चाहिँ यसो बर्दियामा गरिदिनु पर्यो भनेर उहाँको प्रतिनिधिको रूपमा मैले सानो कार्यक्रम यहाँ गरिदिएको छु।
आज जुन यो पोखरा थन्डर्स जुन अङ्कित थापाप्रति म हार्दिक एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। यो यस्तो ठाउँमा बर्दियाको यो ठाउँमा आएर उहाँले आफ्नो दान गर्ने भनेको सजिलो कुरा भएन, यो भित्री मनदेखि आउनुपर्छ। उहाँले यो ठुलो मन गराएर जुन हामीहरूको आमा बुवालाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र यो टिमको नेतृत्व गरेर जुन हाम्रो सरहरू आउनुभएको छ, सरको नाम घनश्याम थापा आउनु भएको छ, उहाँलाई पनि म व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु भने नेपाल पत्रकार महासङ्घको तर्फबाट म स्वागत गर्न चाहन्छु। जुन अघि नै हाम्रो यहाँ वरिष्ठ उपाध्यक्षले जुन एउटा धारणा राख्नुभयो, अब पत्रकारहरूको टिमै आएको छ यस संस्थाको लागि होइन, यस संस्थामा भएका कमी कमजोरी औँलाउनेदेखि यो संस्थाको दिगो व्यवस्थापनको लागि हामीले लेखिदिने कुरा, हामीले बोलिदिने कुरा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यसमा हजुरहरूले कुनै शङ्कै मान्नु पर्दैन। हामीहरू जहिले पनि निर्दोष भनौँ आवाजविहीनको आवाजको लागि र यस्ता व्यवस्थापनको लागि हामी जहिले पनि अहोरात्र खटिने गरेका छौँ। यसमा जुन तपाईँहरूले यत्रो वर्ष यसरी केही नभए भनौँ न आफै नै एउटा सङ्कलन गरेर, सहयोग सङ्कलन गरेर यत्रो आमा बुवालाई चाहिँ हजुरहरूले संरक्षण व्यवस्थापन गर्नुभएको छ, यो हाम्रो लागि मात्र होइन कि बर्दियाको लागि गौरवको कुरा भन्न म चाहन्छु। र यस्ता कार्यले मान्छेलाई पैसा त आउन्न, यसले आत्मसन्तुष्टि मिल्छ र यो आत्मसन्तुष्टि तपाईँहरूलाई मिलिरहेको होला भन्ने मैले सोचेको छु। त्यो आत्मसन्तुष्टिले तपाईँलाई भोलिको दिनमा धेरै काम गर्न र एउटा हौसला प्रदान गर्छ, यसले ऊर्जा दिन्छ भने तपाईँलाई सकारात्मक एउटा इनर्जीतर्फ तपाईँहरूलाई डोराउनेछ भन्न पनि म चाहन्छु।
संस्थाको तर्फबाट सर्वप्रथम त न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज अचानक यस्तो ठुलो कार्यक्रमका।
काठमाडौँ हामीले ठाउँ ठाउँमा गरिरहेको छौँ। जस्तै म्याडमले पनि कार्यक्रम सञ्चालन भन्नुभयो, यस्तो यस्तो भनौँ न बुवा आमा छोराहरूले भनौँ त्यसरी आएर वृद्ध भएर बस्नु भएको छ। यति मात्रै होइन, राहतको कुरा कार्यक्रमहरू हाम्रो जगदीश सरबाट कोर्डिनेसन गर्नु होला। हामी पनि भन्छौँ, म पनि टिमको सहायक प्रशिक्षकको हैसियतले अब हामी काठमाडौँ जाँदैछौँ भोलिदेखि। हाम्रो भोलि काठमाडौँ गएर अब लगभग चैतको 16 गतेदेखि हाम्रो दशरथ रङ्गशालामा यो पोखरा थन्डर्स क्लब अहिले त्यही अङ्कित थापा भाइले यो लक्ष्मी हुन्डाई ग्रुपबाट लगभग लगभग लिएको अवस्था छ र अझै डिक्लेयर हुन गेमपछि हाम्रै उसमा ऊ त्यही भाइकै मालिकै ओनरै हाम्रो अङ्कित थापा भाइ नै हो। र यस्तो कार्यक्रमहरू हजुरले भने जस्तै त्यस्तो समस्याहरू अरू पनि थप हामीले राहतहरू लिएर आउनु सक्ने वातावरण हाम्रो जगदीश सरसँग हजुरहरूले कोर्डिनेसन गऱ्यो भने थप पछि विगतमा पछि पनि हामी आउँछौँ र हामी पनि हाम्रो टिमले पनि जस्तै म्यानेजर पनि यहीँ हुनुहुन्छ, म प्रशिक्षक मैले पनि हजुरहरूले भनेका कुराहरूलाई आत्मसात गरी के गर्न सकिन्छ त्यसपछि पनि हामी राहत लिएर आउनेछौँ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आउनुहुन्छ र दिनभरि चाहिँ आफ्नो सत्सङ्ग कार्यक्रम सकेपछि बेलुका आफ्नो पुनः घर फर्किनुहुन्छ। र यहाँ बस्ने 5-7 जना कस्तो हुनुहुन्छ भनेदेखि उहाँहरू एक किसिमले आफ्नो घर पनि छैन र भएका छोराहरू चाहिँ आफ्नै परिवारहरू लालन पालन गर्नलाई चाहिँ असमर्थ भएको हुनाले हामी चाहिँ सडक पाएदेखि यहीँ बस्छौँ भनेर उहाँहरू बस्नुभयो र अहिलेसम्म उहाँहरूलाई चाहिँ सबै उहाँहरूको चाहिँ दैनिक उपभोग्यका चिजहरू चाहिँ यो आश्रमले नै बेहोरेको छ। र यो बेहोर्ने क्रममा चाहिँ कहाँबाट स्रोत जुट्छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँहरू जसरी अहिले चाहिँ हाम्रो अङ्कित थापाज्यूले यो सामग्री जुटाइदिनु भयो। यो सामग्री जुटाउनमा पनि हाम्रो चाहिँ हाम्रो के थाहा जगदीशजीले चाहिँ अब बर्दियामा चाहिँ कुन छ त त्यस्तो आश्रम भन्दाखेरि ए सुदामा वृद्ध सत्सङ्ग छ भनेपछि आश्रमलाई नि जोडेर फेरि चाहिँ उहाँले भन्नुभयो र यो सामग्री जुट्यो। त्यस्तै अब यसलाई अझ हामीले चाहिँ आश्रमकै रूपमा चाहिँ विकसित गर्दै लिएर जान खोजेका छौँ र बिस्तारै यो आश्रम चाहिँ त कस्ताको लागि हुन थाल्यो भने अहिले हामीहरूकै छोराछोरी पनि अब हुन त हामी अहिले युवाहरू छौँ, हाम्रै छोराछोरीहरू पढे लेखेर माथि माथि गए, भोलि हामीसितै हाम्रो छोराछोरी कन्ट्याक्टमा नहुने, किनभने एउटा मोबाइल लिएर चाहिँ दिनभरि बिताउने अनि आफ्नो समकक्षीसित चाहिँ गफ गर्न नपाइने अहिले जसरी हाम्रो आमा बुवाहरूले चाहिँ भोग्नुभएको छ त्यो चाहिँ अवस्था चाहिँ कहाँ गएर चाहिँ भुलाउने भन्दाखेरि यही वृद्धाश्रम जस्तामा चाहिँ आएर दिनभरि चाहिँ हामी चाहिँ गन्थन गर्ने, आफ्नो चाहिँ भजन कीर्तनहरू गर्ने, सत्सङ्ग गर्ने, अब नयाँ नयाँ समाचारहरू सुन्ने र सबैले चाहिँ अब सहयोग गर्ने मनहरूले चाहिँ यस्ता ठाउँहरूमा चाहिँ सम्पर्क गर्नुभयो भने उहाँहरूले दिएको सानो सहयोग सबैलाई चाहिँ पुग्ने हिसाबले यसले वितरण गर्नेछ। र यसको जमिन चाहिँ 5.5 कट्ठा जति जमिन छ यसको मातहतमा र हामी चाहिँ हाइवेकै अगाडि फ्रन्टमा छौँ। यहाँ यसको लागि चाहिँ स्रोत जुटाउन पनि हामी खोजिरहेको छौँ। त्यो स्थायी स्रोत चाहिँ के बन्ला भन्न लाग्छ भने यहाँ दुई चारवटा सटर भयो भनेदेखि हाम्रो मासिक स्रोत बन्ने थियो। त्यो स्रोत बाटोमा भएका सटरहरू चाहिँ बिकेर एउटा स्रोत बन्ने थियो। त्यो किसिमले चाहिँ हामी चाहिँ यसलाई विकसित गर्दै जान लागेका छौँ। र यी अहिले फाउन्डेसन गर्नलाई मैले यो सामग्री आउँदैछ भनेर हिजो मात्रै भाइहरूले चाहिँ खबर गर्दाखेरि कस्तो डोनरहरू हुनुहुन्छ, कति ठुलो दिन सक्नुहुन्छ, हामीलाई चाहिँ त पहिलो प्रायोरिटी के थियो भने अहिले हामीले यहाँ भएका बुवाआमाहरूलाई चाहिँ यो रासन सिधा चाहिँ हामीले दिन सकेका छौँ। उहाँले स्थायित्व किसिमले चाहिँ दिनुहुन्छ भनेदेखि फाउन्डेसन मात्रै गर्नु पाए पनि भोलि फेरि त्यसमाथि थप्नलाई चाहिँ यही संस्थाले अथवा अरू कुनै आएर फेरि त्यसमाथि थप्थ्यो, त्यसमाथि थप्थ्यो गर्दाखेरि अनि हाम्रो त्यो स्रोतको बाटो बन्ने थियो र भवन पनि बन्ने थियो, हल बन्छ आदि इत्यादि। त्यही पनि यो चाहिँ उहाँहरूले चाहिँ जुटाइदिनु भएको छ, विभिन्न ठाउँमा गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो संस्थाको तर्फबाट।
भयो है, लिस्ट अहिले पाउनु जगदीश सर।